रश्मितालाई मनपर्ने अचार छ, यसलाई नि ओपन गरेर।
कस्तो ठ्याक्कै मिलेको क्या केक र यो।
हेलो कमरे।
जुत्ता खानुभयो ल
जुत्ता खाएको अवस्था भनेर युट्युबमा।
त्यस्तो।
के छ सानो?
त्यो हाम्रो सालीको के अरे के खुवाइ रे, दहि चिउरा खुवाइमा यत्रो चिज आएछ, फोटोसोटो खिचेर चाहिँ अब फर्किने बेलामा पो आइपुगेँ।
दही चिउरा। मैले एउटा चुच्चे दही चिउरा कार्यक्रम।
एकछिन बस्न पाएको भए अरू खानेकुरा के के पाइन्थ्यो होला।
दिदी
चक्रो छ यहाँ।
को लाएर बस्छु अझै बाटो छनु त्यहाँ।
यस्तो झर्काको ठाडो
दिदी यो तयारी के को हो भन्नु त?
हजुर, यो चाहिँ बहिनीको
यो तयारी के के हो?
होइन, यहाँ चाहिँ हुन्छ
दही चिउरा कार्यक्रम। दही चिउरा कार्यक्रम।
यो चाहिँ बहिनीलाई मात्रै खुवाउने हो कि यहाँ बस्ने अरूले पनि खान पाइन्छ?
यहाँ बस्ने सबैजनाले खान पाउनुहुन्छ, तपाईँहरूले पनि। तपाईँहरू सबैले।
होइन,
बहिनीको त न्यु मात्रै हो, बहिनीले खान मिल्ने केही छैन, सबैले खानुहुन्छ।
यहाँ खाली थियो नि हो।
तयारी हुँदैछ। ट्याक्कै यो टेबलमा राखेर सजाएपछि अलिकति थोरै क्लिप्स चाहिँ लिने विचारमा छु म।
कहाँबाट खोक्नु त्यसमा हालेर राख्नु कि
अनि जेरी त खानु हुँदैन नि गुजियो त,
आलु कति धेरै खान्छ नि छैन।
जसका लागि खुवाउन ल्याएको उसले खाइदिएपछि कति रमाइलो लाग्छ है।
यो त
त्यो राख त उतिमा।
केहरू भयो त्यसमा
ह्याप्पी बेबी सावर दहि चिउरा खुवाउने कार्यक्रम अन्तर्गत
त्यो दही र चिउरा ठ्याक्कै एउटा पोल्टामा हाल,
त्यसो गर्नु थोरै थोरै एउटा कचौरामा हाल्नु नि।
एउटामा दही हाल, एउटामा चिउरा हाल, कि एउटामा थोरै हाल नि।
यो खुलाउने खै त कसले
यो खुलाउने
हेलो छोरी,
दिदीहरू दही चिउरा
कस्तो खालको मान्छे 3 बजे छैन त म पुग्नु पर्ने।
म तारा दिदीको
होइन फेरि म 3 बजे
एक मिनट त सकिसक्छ, अब एक चम्ची खाएर हिँड्ने भइहाल्यो।
भनेर आउनुभएको होइन तपाईँहरू?
तपाईँलाई त तपाईँ आउनुहुन्छ भने म फोन गरेर बोलाउँथेँ नि, तपाईँ यहाँ हुनुहुन्छ भने थाहा पाएपछि मात्रै नबोलाएको, म बोलाउँथेँ तपाईँलाई पहिलादेखि बिहानदेखि भन्नुपर्छ त हामी। I love you. तपाईँलाई मैले कस्तो ढुक्का एकचोटि ह्याप्पी बर्थडे मनाइदिएको थाहा छ तपाईँले? ह्याप्पी बर्थडे यिनीहरूलाई यहाँ आउने भनेर थाहा थिएँ।
एकदम तयारी हुँदैछ। यहाँ चाहिँ
दिदी हेर्नु त, होइन भने के त्यसले त आधी पनि दिन चाहिँ आधी।
यहाँ के हुँदैछ फेरि यहाँ? आबुई केटाकेटीहरू के गर्दैछन्? मलाई खै आइसक्रिम,
तिमीहरूको त छुट्टै छ पहिला।
तपाईँहरू कफिन खाने नजाने भएर एकछिन त
यो प्लास्टिक कहाँ केमा हालेको थियो भर्ती?
म त अब लागिहाल्छ।
यो त्यो झोलाभित्रै हुनसक्छ क्या, झोला छ नि।
यो त आधी त भेट्यो न त भाइ त्यो पोकामा। त्यही एउटा पोको फुटाएको अनि फुटेको रहेछ। त्यसरी नै छ नि त के के सबै। ए बेबी सावर मात्रै होला यो।
बेबी सावर मात्रै हो।
गर्नु त बेबी खोजौँ है पहिला।
यो चाहिँ पहिला उसको ठुलीको माला
ह्याप्पी बेबी सावर होला भनेर बेबी
लिएर गएको पनि यो।
पहिला अहिले चाहिँ नभनिकन आउनु हो, अब चाहिँ पहिला प्लान
पहिला नै नभनी गएको है, यसरी बुझ्नु
होइन। अब अहिले नआउनु, अर्कोपल्ट चाहिँ भनेर गर्नु।
अहिले रञ्जना भएर
हेर्ने मान्छे ठ्याक्कै आउनुभएको छ मेरो, हेर्नु त।
को
दाइ नमस्कार, आउनु।
सबैजनालाई नमस्ते।
ए नमस्कार।
दही चिउरा खाने मान्छे खुवाउने मान्छे भनेर ए म त खाने मान्छे आउनु भनेर।
आउने मान्छे कता हो? बेबी
Welcome welcome.
पहिला उहाँ रातो फुलमा जाँदा नभनी गएको क्या, मिलाप र म सुटुक्क गएको, केही जान्दैन थिएँ। केक सेक
बेबी
नमस्ते भाइ।
नमस्ते।
त्यसरी हाल्दा त त्यो बियाले हो, त्यो बियाले हो।
त्यो चाहिँ हामी पनि
तपाईँहरूको डिस्कस पनि भ्लगमा आउने भयो।
होइन, डिस्कस होइन, व्यवहारिक कुरा, वास्तविक यथार्थता भन्ने हुन्छ नि, त्यही भएर।
उताबाट बिहे हाल्दा लुगा। अब ए हालेर यहाँ ल्याऊ त मलाई।
लौ न लौ, यहाँ के के हो यहाँ डोरीमा
यो तारको
त्यहाँ बसेको त फेसै अर्को भयो क्या।
अहिले गएर खोल्छु भन्नु नि।
दाइ मेरो दुई तिन शब्द लिने कि यत्तिकै क्लोज हान्ने?
म लिन्छु।
भ्लग त लिनुहोस् है। म दादा।
कमसेकम आजको वस्तुस्थितिको बारेमा जानकारी गराउनुहोस् न यहाँको चाहिँ।
वस्तुस्थिति अनएक्सपेक्टेड भयो। तारा दिदीको के छ भन्दाखेरि चाहिँ उहाँको सरप्राइज मेरो लागि घातक भयो।
वाइ
अलिक दमदार दिनु न प्रचण्डको जस्तो।
त्यही भनेको।
होइन, अरू जस्तो भएपछि त अरू भइहाल्यो नि, आफ्नो खालको हुन्छ नि।
होइन, अलिक दमदार त हुन्छ नि आफ्नो खालको भए पनि।
अब यता म दिन्छु।
दम यो के हजुर।
हेर्नुहोस् हेर्नुहोस् बाबु, उहाँको लागि घातक त भयो।
दमै नभएको।
मैले सरप्राइज मात्रै होइन, आफ्नो कर्तव्य पुरा गरेको, उहाँले कर्तव्य आफ्नो बिर्सिनु भयो।
यस्तै यस्तो भइहाल्छ नि, त्यस्तो हाल फुल्दैन त्यो, कतिचोटि फुलायो।
कार्यक्रम बनाएको हो नि त तपाईँहरूले खास, हो कि होइन भन्नु त?
ए बाबु, तपाईँ भनेको मेरो ज्वाइँ बाबु हो।
कविता
कार्यक्रम भनेको तपाईँलाई बिहानदेखिको हामी यसो गर्दैछौँ, यसो गर्दैछौँ, उसो गर्दैछौँ भन्ने होइन क्या बाबु।
यो हाल्दैन चाहिँ के हो?
कस्तो भयो त्यो खाता
बेबी सावरमा यत्रो डिस्कस भनेर ट्याक्क लाएर
के बोलाउँथ्यो तपाईँलाई मैले के,
सबै बेचेर
झुन्किएर म आउँदै आउँदैन थिएँ है,
तपाईँलाई मैले के बर्थडे मनाउँदा बर्थडे यहाँ तपाईँलाई केक ल्याइदिएछु आउनु
सासु र ज्वाइँको त्यसले हेर्नु त कहाँ छ यस्तो
म
भनेको
खाजा बिर्सेको।
केही भने नि आउँदैन थिएँ।
होइन, यस्तो कुरा नि त्यो तपाईँलाई पहिल्यै प्लान गरेको भए त पक्कै आउनु थियो होइन?
तपाईँलाई। यहाँ सुन्नु, मलाई म यहाँ सुन्नु, यहाँ सुन्नु बाबु, मेरो
प्लान नगरेर आउनु भयो नि त, भेट भयो नि त, कार्यक्रम राम्रो भयो नि त। त्यसलाई पोजिटिभ रूपमा हेर्नुपर्छ। एकातिर राम्रो हुँदा त अर्कोतिर बिग्रिन्छ बिग्रिन्छ, प्रकृतिले त्यस्तो बनाउँछ।
यहाँ सुन्नु, विश्वासभन्दा ठुलो कुरा केही थिएन।
भिडियोमा आउनुपर्छ भाइ।
मेरो 100% विश्वास थियो र मैले यो सबै कुरा यो हिजो
तर एउटा चाहिँ कहाँ लुक्न हुन्छ यसपट्टिको कहाँ बाँध्नु?
ए परेको टेपले टाँस्दा नि अडिन्छ दिदी।
अर्डर गरेर त सबै ठिकै थियो। मैले ए बिहान जाँदा
टेप खोइ त
ल यहाँ
गर्दाखेरि हो है,
यताको त यहाँ हुन्छ भाइ।
अलि पर अलि पर अलि पर
पर रन्जु, पर पल्ला छेउमा,
पल्ला छेउ हो त्यहाँ छेउ।
ल्याउन लाग्यो।
पल्ला छेउको उसमा राख।
मलाई विश्वास थियो विष्णु दाईलाई म राख्न सक्छु भन्ने मेरो आफ्नो विश्वास थियो।
अब यता चाहिँ कहाँ बाँध्छ त नानी हो? हो कामा?
त्यहाँ टेपमा टाँस्दा हुन्छ भगवती।
के अरे त्यहाँ उसमा अब युट्युबमा अहिले आइहाल्छ भनेर अलिक कन्ट्रोल
खै टेप? टेप छैन, तिमीहरूले ल्याएको छैनौ?
जस्तो
के के हालिहाल्ने थाहै छैन।
हेलो, हामी साली भेनाको तर्फबाट सबैजनालाई नमस्कार।
ह्याप्पी बेबी सावर।
टेप पनि Thank you भिनाजु। तपाईँ
चिउरा चाहिँ मैले खान पाउँछु पाउँदिनँ आज?
अलि माथि हो यस्तो
खाने नै भिनाजुले हो।
चिउरा खान पाउँछु पाउँदिनँ मैले दहि चिउरा आज?
साली भेनाको एउटा फोटो नि खिच्न मन थियो मलाई।
ठिक छ, अब खिचिदिने
तर यो
मम्मी एउटा टेप खोजेर
अर्कोपल्ट, अर्कोपल्ट खिचिदिउँला।
यसो जाँदा पनि सिक्दै गर्नु नानी कसरी फोटो खिच्ने भनेर।
हजुर
ल ल
क्रस त हामी भयो कसले भन्छ होला र भन्दैन।
मलाई यो सबै कार्यक्रम केही पनि नगर्नु
हालेको केही
होइन,
भन्ने है।
के के जोड्यो त्यसको अहिलेबाट धन्दा
यो कार्यक्रम तपाईँलाई गर्ने हो त हाम्रो आफ्नो इच्छा।
ए जनै आए जस्तै हो।
होइन यसरी
यहाँ अघि अर्को प्लेट ल्याएको त तिमीहरूले,
जनै
यो हो।
अघि अर्को प्लेट ल्याएको त तिमीहरूले, यसमा खानेकुरा पाएको हुँदैन नि।
छोरी तिमी नछे सकिहाल्नु।
ल, यस्तो गर्ने हो क्या, यस्तो
टाउको अलिअलि।
अलिअलि गर्नु त केही फरक पर्दैन।
सबै सक्यो, दिदीले सकिहाल्नु।
छ।
हात आउनु लाग्यो है त, अब ननस्टप 10 चोटि आउँछ यो, केही पनि खान्न
ऊ लाइटर भेटाउनु भयो काकी?
तारा दिदी जानु त्यता, तारा दिदी चाबी राख्ने जानु।
यो
चाबी राख्ने जानु।
मलाई चाबी राख्नु जानु भन्दैछ खै।
के भएर सुकेपछि केही हुन्न त्यो,
टाउको कराउनु
केही हुँदैन, केही हुँदैन।
के गरौँ हजुर यो?
ह्याप्पी बेबी सावर।
उता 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 उता, ल दाइ उता कविता भइदिएर बस्नु हुन्थ्यो।
एकचोटि भन न सबैले।
मेरो त भिडियो आएन है, ह्याप्पी सावर है।
ह्याप्पी सावर।
चम्ची एउटा चाहियो नि त।
यो चोखो
गिलास ल्याउनु त, गिलास राम्रो हो आइसक्रिमको गरेको।
हो छोरी चाहिँ
हजुर, यो भिडियो खिच्नुभयो भिनाजु केकको?
जाऊ।
यहाँ बस्नु, यहाँ बस्यो भइसक्यो दिदी, भिडियो भएको छ, फोटो त्यसबाट निकालौँ ल।
केकको एउटा फोटो खिचिदिउँ न है।
अब चाहिँ आउन लाग्यो, यहाँ हेर यस्तो प्रोग्राम छ, यहाँ आउन लागेको म सकिसक्यो अब लास्ट लास्ट।
कविता, कविता ओए फोन काट्न।
हामी केकको टिका लगाइदिनु पर्दैन तपाईँहरूले?
यहाँ
सानो सानो।
पर्छ नि अब, पहिला उहाँहरूलाई खुवाउनु नि एक अर्कालाई।
ए
एक अर्कालाई
एक अर्का बिना यो सम्भव छैन, त्यही भएर एक अर्का हुनु पऱ्यो नि पहिला।
को आउनुभएछ उता?
ल
अब पापालाई खै
म केटाकेटी को हो? जिउ मात्रै देखेँ, को हो?
बच्चा लिएर आउनुभयो। ल है
ए लक्ष्मी छ्या, म त को हो नदेखेर को हो?
अब आउनु है नानी।
सरप्राइज।
ह्याप्पी बेबी सावर।
ल
यहाँ सरप्राइजले हामी झन्डै बेहोस भएको छैनौँ।
बस्नु हाई।
खै नानी?
अब चाहिँ आऊ छोरी।
ए राम राम राम,
अहिले बिस्तारै हतार नगर न एकछिन।
ल्याप्पै पारिएछ।
काम
ल ल सकियो भने त गर्नु।
तपाईँहरूले
हेलो,
दही चिउरा
दही चिउरा खाउँ है कान्छी।
यो चिउरामा दही हाल्नु अनि
सालीलाई दिँदा हुन्छ।
सालीसँग त लिने
पर्ने हो पर्ला चाहिँ होइन।
उहाँ त ठ्याक्कै चेलीबेटी उहाँहरूको माइती हो नि त, अनि टिका लाउनु परिहाल्छ नि।
हेर ज्वाइँहरू जागेको फेरि। के हो यस्तो भाइ, पुरै जागेको।
तपाईँलाई के हुन्छ, चिलाउँछ होइन?
ठिकै छ, आज जे जे भयो नि खोक्नु पऱ्यो नि अब।
चिलाउँछ होइन भन्नु।
चिलाउँछ होइन, खाइन्छ भन्नु न। ल
ए मेरो त नगरेको भए नि हुन्छ यार, यत्रो मेकअप गरेर।
हेलो हेलो, आउनुहोस्।
अब फोटोसुट सक्यो भने आऊ छोडी न,
टिका टिका
खाइदेऊ खाइदेऊ अलिकति चाहिँ।
आऊ मामा।
ए तारा दिदीको, तारा दिदीको खाऊ।
भयो भयो आमाको
यसको कत्रो घाउ गर्छ।
ओ सेबास।
अब
है।
भयो।
यो भइहाल्छ नि, यो राम्रो कान्छी चाहिँ।
म चाहिँ फोटो खिच्दैछु, यहाँबाट फोटो भिडियो गर्दैछु।
यहाँ ए भयो
छिटो बिहा
चम्चा एउटा छ
भिडियो गर्ने मान्छेको आफ्नो चाहिँ फोटो बनाउँदो रहेछ।
गाह्रो बेलामा यसो म छोरी
होइन, बेला बेलामा म यसो फर्काउँछु, मेरो पनि आउँछ।
धन्यवाद है।
भन्ने बेला बेला।
बेबी खान्छ दाजु र
आमालाई छोरीको चिनी हालेको छ त्यहाँ, चिनी कति धेरै एउटा चम्चा चाहियो कि
यति खाऊ न, ल्याऊ। यति बेबीको लागि खाइदेऊ न, सानो भाइको, तिम्रो भाइको लागि ल्याऊ।
म खुवाइदिन्छु, ल्याउनु दिदी एकचोटि। अनि मैले
ए ए ए
दिदी भयो लोही कान्छी भोत्ले छोरो छिट्टै काखमा ल्याएर हर हर रोएको सुन्न पाए छिट्टै।
रातो चाहिँ भएन, चिसो लगाइदिनु लाग्नु।
बाबु
अब धुने त हो
हजुर हजुर दिदी।
रन्जय
तपाईँलाई अरूले लगायो भने रिसाइहाल्नुहुन्छ।
त्यो चाहिँ होइन, रिसाउँदिनँ है फेरि मलाई रिसाउने नै भनेर उपनाम राखिदिने बेला भइसक्यो।
अरूलाई रिसाउनुहुन्छ, म नै जेठी सासु है भाइ। ह्याप्पी बेबी सावर बाबु होइन, अब छिट्टै घोर्ले छोरो हो कि छोरी?
धन्यवाद, नमस्कार हजुर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो के भन्छ,
ए अँ खुवाउनु पर्छ त, आमाले हो पहिला साँच्ची
हुन्छ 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 हुन्छ, त्यो अचार त नराख्नु भएको भए पनि हुन्छ, ठिकै छ, म खाइदिइहाल्छु।
नन्दालाई भन्दा टन्छ त्यो
मासु चाहिँ बरु होइन, अलिकति थपेर राख्छु नि हुन्छ।
एकदम मिठो यहाँ चाहिँ दहि चिउरा खाइयो। धेरै धेरै धन्यवाद।
रातो लगाइदिनु भन्दा जहिले चाहिँ कति सको त फेरि रातो खोजिदिनु।
के के राखिदिनु पर्नु अब?
क्रान्तिकारी मान्छे हो नि, त्यही भएर रातो ठिक पऱ्यो।
हो हो हजुर हजुर
ए
अब त फिस के गरेर जानुहुन्छ त भाइ?
खुवाइदिउँ कि अब खुवाइदिनँ
भाइ यहाँ हेर्नु, यहाँ
धन्यवाद हजुर।
गइहाल्छ त, जान्छ।
बोलाउँछ त एकछिन।
अझै छ ए
तर कस्तो सेतो
मेरो आज विशेष गरेर ज्वाइँको छोरी बसेन।
धन्यवाद है हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद, एकदम आभारी छु।
तपाईँ छेकिन्छ हो, तपाईँ आउँदैन।
होइन, कहाँ हुन्छ, छेक्नु हुँदैन बुढी मान्छेलाई।
सबैले खुवाउनुपर्छ पालेसी त हो।
ज्वाइँदेखि सबै मान्छे डराउँछ नि, एउटा नडराउने म मात्रै हो। त्यही भएर यसरी बसेको छु।
होइन सोधेको कि केही छैन अनि सामानै आउँदैन भन्दा
ठुल्ठुलो गाँस खुवाइदिनु बाहेक खाँदा
ल राम्रो फोटो खिच्नु पऱ्यो है लक्ष्मी ल।
म दही चिउरा च्याक्छु
वा कति राम्रो हेर्नु काकी यता।
ल हस् धन्यवाद।
धन्यवाद जय बाबु, तपाईँको पनि यो पेसाप्रति म सम्मान गर्छु, हात जोडेर, किनकि हाम्रो परिवारमा यो चाहिँ कोही थिएनन्।
होइन बस्नु पऱ्यो नि, हामी सबै गएर गोठाटारदेखि आएको अरे क्या कति
लक्ष्मी छोरी अनि तिमी यहाँ बस्नु, यहाँ बस।
ल अरे दिदीले भाषण गर्नुभयो
लक्ष्मी पनि भयो, लक्ष्मी
भिडियो हो क्या यो, फोटो हो र छोरी?
अँ भिडियो पनि छ, फोटो पनि छ, सब छ।
ल हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
भन अब यो के
ल होइन, यस्तै बेला मात्रै भेटाउने तपाईँले पनि होइन।
होइन, अत्यन्तै मिठो छ यो, हो अत्यन्तै अत्यन्तै मिठो छ यो मिठो मासु कसले पकाएको, उहाँलाई धेरै धेरै धन्यवाद।
मिठो होला जस्तो छ। यो मिठाई चाहिँ कसले खाने हो?
रश्मिता चाहिँ खै खाएको चिउरा?
अलिकति ग्रेभी नै हाल्नु न,
जेरी पनि एउटा राखिदिनु। अब तपाईँहरू सबैजना खानु, माथि पनि गएर खानुपर्छ नि क्या, भाँडाकुँडा यहाँ ओसारेर माथि नै लैजाउँ
अलिकति उता चम्चा दिनु त, अलिकति ग्रेभी हालिदिउँ विष्णुलाई।
यहाँ घचघच यस्तो गरेपछि हुन्छ होला है।
ए होइन क्या, भिनाजु बस्नुहुन्छ यहाँ, उहाँलाई मात्रै
म पनि लाग्छु अब बिस्तारै।
यो माथि बाहिर गएर फुटाएर अनि
अहिले पछि खाउँला हामी। यो प्लेट भरिदिनु भान्जीहरूलाई दुईजनालाई केक चाहिँ दिइहाल्छ।
म के खानु, भान्जीलाई खुवाउनु।
यहाँ नि छ दुईजनालाई मात्रै त भयो।
जाने थाहा न।
हातै थाहा तर यो आइटम चाहिँ साह्रै थोर ल्याएछौँ है हामी।
अहिले एकछिन
यो चाहिँ स्कुल गएन।
ड्याड ड्याड टु बी के लेखेको छ हेर्नु त, त्यहाँ के लेखेको छ?
दिदी एउटी म थिएन अरू कान्छी दिदी, माइली दिदीहरूले ल्याउँछन् त,
ड्याड टु बी।
खोइ त आज थुमामा किन नबोलेको?
माइली दिदीहरूले ल्याउँछन्, माइली दिदीहरूले यस्तो ल्याउँछन् जान्दछ।
माया गर्नु थुमामुलाई एकचोटि बाहिर
कान्छाका बालामा चाहिँ, कान्छाका बालामा चाहिँ म केक यस्तो गरेर लिएर आउँछु।
कसको पालामा रे?
कान्छाका बालामा चाहिँ म यस्तो पारेर लिएर आउँछु। अहिले पनि सरी गर्छ क्या ऊ, यस्तो राम्रो थियो।
यसो हाल्दै त राईलाई अब हाल्दै हाल्दै हाल्दै
मात्र छोपिरहेको छ अब अहिले
मलाई कस्तो खानु लाग्यो।
भिनाजुलाई बन्दोबस्त गर है साली।
म त सबभन्दा खाना नमिल्ने भनेको जेरी जेरी यति खानु।
त्यही तपाईँहरू दुईजनाले जसले गर्दैन त्यति रश्मिताको फुटाइदिनु नि तपाईँहरू हुनुहुन्छ म
माथि लगेर फुटाउन क्या पख्नु।
त्यो पाइप राखेर खाने हो नि त त्यो।
भिनाजु एक मिनट ल, तपाईँलाई प्लेटै सक्यो। ए केक जान्ने हो लु, भगवती रमजान भएर लगाइदिनु है।
ल अब भिनाजु त हुनुहुन्छ नि।
भिनाजु
खास खुवाउनु ल्याएको खाना आएको हामी खाना आएको है।
यो आफैले पकाएर आफै ल्याएर यहाँ खाने कुरो रहेछ।
अँ फोटो खिच्न नआएको भए त म पनि छुट्ने रहेछ यहाँ।
तिमी हाल्दैौ न कान्छी त्यहीँ छेउ।
ए सबै तपाईँलाई राख्ने तारा दिदीको then हो,
म छुट्ने, म कहिले छुट्नुहुन्न, म भएकोले यति कुरो ढुक्क हुनुहोस् तपाईँहरू, विश्वास हो।
उहाँ छुट्नुहुने रहेछ तपाईँ।
त्यो चाहिँ यहाँ अहिले भेट्नु भयो र फुर्ती लाउनु भयो नकराउनु।
म यहाँ हुनु ल हेर, तपाईँ पहिला उसको पालि बस्नु भएको थियो नि, तिनजना निना र म जाँदा हामी जाँदा थियौँ, एउटा केक चाहिँ थिएन भाँडा।
होइन त्यहीँ हुनुहुन्थ्यो भने त बसिहाल्नु भयो नि।
ल्याउनु यति खानु
खानु नि त्यति।
म मुखमा खान्नै
तपाईँ पनि खानु न।
सासूले खाएको केक खानु न,
मन लाग्दैन मलाई।
भिनाजुलाई देऊ न
कस्तो खानु
तपाईँले त खानु हुँदैन।
त्यो जुत्तो चाहिँ बाबाआमालाई भन्नुपर्छ, जुत्तो दिएछ।
मैले
यो हालिदिनु त।
खाँदैन होला चिउरा।
कविता यत्रो खाने
त्यो जुत्ता चाहिँ सकेसम्म लास्टसम्म अडाएर खा, अनि एउटा एउटा बाबुआमाले है।
यत्रो खाइसक्नु खानुहुन्न क्या, थोरै थोरै।
केही नि पर्दैन त्यो जुत्ता।
तँ पिङ्क कलरको जुत्ता खा, जहिले ब्लू कलरको जुत्ता।
यो हालिदिनु न, छुस्रो छुस्रो हाल्नु। एउटा जुत्ता दिनु।
जुत्तामा त्यति खाउँछु, छुस्सा हाल्नु। अहिले बेला भएको छैन, लास्ट नबिर्सु।
उता विष्णुजीलाई हेर।
ल ल, म साथीलाई केमा
मलाई
विष्णुजी तपाईँले खाए हुन्छ त।
पाउनु गरेर गर्नु कि आफैले हो।
मिठो तँ खानु कस्तो ठ्याक्कै मिलेको क्या केक र यो
हेलो कामरे।
जुत्ता खानुभयो ल।
छोरे छोरे खानु अलिकति
जुत्ता खाएको अवस्था भनेर एउटा पनि
भयो, खानु। के भयो?
त्यस्तो
अब धेर खानु हुँदैन। के छ सानो?
भयो भयो, थोरै त्यो चाख्ने मात्रै है।
के गरे हो डेङ्गु?
ओके, डन डन डन, भयो भयो।
गरेको छैन, त्यसरी खानु है कविता दिदी।
त्यसो भए उ त्यसले ल्याइदिनु पर्छ त्यसमा।
त्यो बर्फीको टुक्रा एउटा हालिदिउँ।
नदिउँ
चट्ट भयो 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 भयो, त्यो भयो।
त्यसले एकदम तागत दिन्छ क्या डेङ्गु भएको बेलामा।
यति भएपछि काफी काण्ड मलाई पुगिहाल्यो नि।
बेलुका बेलुका आउँदो रहेछ।
मेरो भागमा पनि यति आयो सालीको बेबी सावरमा।
सुगर फ्री रहेनछ त्यहाँ।
म पनि बस्नु पर्यो होइन।
धेरै बोल्नु भएन।
यहाँ मै खाइसकेँ।
भाउजू मलाई एक गिलास पानी दिनु न, मलाई कस्तो पिरो लाग्यो।
के खाने भान्जी पख ल।
के खाएपछि हरहरको भयो।
बोतल छ उता
भयो।
अचार खाऊ तिमीले? तिमी अलिकति अचार खाने? अचार धेरै मन पराउने रहेछ अस्ति मैले हुन लानु साँच्ची त्यसलाई।
पाउनु भयो दाइले।
ए झन् यसलाई त स्पेसल खुवाउनु दाजुभाइले खुवायो भने चाहिँ हुन्छ।
दाइ चिउरा थपिदिनु।
म नि जो गर खुवाउनु पर्ने।
कति गर्मी भएको, मलाई दिनु पानी दिदी।
रिसाउनु है कोही पनि ल।
होइन हजुर, त्यो नरिसे जानु, टाइम ढिलो भयो, अरू हामीले के रिसाउनु।
मेरो फोनमा स्पेसल फाल्तु भयो।
फेरि फेरि आएर यस्तो डिस्टर्ब
के भयो बेबी?
छोरी चाहिँ जान खोजे।
फेरि फेरि आएर यस्तो डिस्टर्ब गर्ने छैन। म अब त सुत्केरी भेट्न कुनामा आउँछन्, थाहै नपाई कसैले नभनी।
गर्ने भए डिस्टर्ब गर्ने भए पो।
त्यो दिदी
यसलाई डिस्टर्ब भनेर पनि नलिउँ।
मलाई नि राति पठाएको रहेछ।
पठाएको छ।
मैले हेर्न भ्याएको भए अहिले भर्खर मोबाइल
माइतीको तर्फबाट भनेपछि अरू रिसाउने
क्यान्सल भने पनि बेलुका मेसेज नहेरेपछि अहिले खाना पाइयो, आनन्दै भयो नि। के बिग्रियो र?
होइन, मैले मेसेज अहिले भर्खर मोबाइलै चलाएको छैन।
होइन रश्मिता, माइतीको तर्फबाट भनेपछि अरू रिसाउने कुरै भएन। म पऱ्यो एउटा फाल्टो,
माइतीको
तँ तिमीलाई फाल्तु भन्नु मिल्दैन।
मलाई फाल्टो भन्नै मिल्दैन।
तर्फ नि यस्तो है, माइतीको तर्फ पनि अब अरू अरू माइतीहरू फेरि आउन पनि सक्छन्। अब।